14 जुन सन् 1946मा न्युयोर्कको क्विन्समा जन्मिएका अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले ह्वाइटहाउस प्रवेश नगर्दै कठोर निर्णय गरेका छन्। उनले गरेका कठोर निर्णयले अमेरिकामा रहेका अवैध आप्रवासी लगायतका अमेरिकामा बस्दै आएका विदेशी नागरिकहरू तर्सिएका हुन्। आप्रवासी जन्मको आधारमा अमेरिकी नागरिकताको अधिकार खारेज गर्ने एजेन्डा, नाटो, अमेरिका चीन सम्बन्ध, रुस युक्रेन युद्ध रोक्ने घोषणा, जलवायु परिवर्तन नीति, कर नीति र व्यापार सम्बन्धमा लिएको कडा अडान लगायतका विषयले पनि ट्रम्पको आगमनले विश्व झस्किएको हो। उनले आफ्नो कार्यालयमा प्रवेश गरेको पहिलो दिनबाटै निर्वासन कार्य सुरु गर्ने कठोर निर्णयले पनि आप्रवासीहरूमा त्रास फैलिएको हो। ट्रम्पको निर्वासन योजनाले करिब 2 करोड परिवारमा प्रत्यक्ष असर पार्ने अनुमान गरिएको छ। अमेरिकी प्रशासनले कानुनी रूपमा यी योजनाहरू अगाडि बढाउन सक्षम भए पनि अझै ठूलो तार्किक चुनौतीहरूको सामना गर्नुपर्ने अधिकारीहरूले बताएका छन्। संयुक्त राज्य अमेरिकामा करिब 1 करोड 10 लाख मानिस गैर कानुनी रूपमा बसिरहेको तथ्याङ्क रहेको छ। ट्रम्पको आगमनसँगै अमेरिकामा राजनीतिक दिशामा परिवर्तन आउन सक्ने सङ्केतका साथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न प्रतिक्रिया उत्पन्न गराएको छ। विशेष गरी अमेरिका चीन सम्बन्ध, जलवायु परिवर्तन नीति र नाटो जस्ता मुद्दाहरूमा गहिरो प्रभाव पर्ने अनुमान गरिएको छ। यसअघि सन् 2016 को नोभेम्बरमा राष्ट्रपतिमा निर्वाचित भएर सन् 2020 सम्म 4 वर्ष ह्वाइट हाउसमा रहेका ट्रम्प सन् 2020मा वर्तमान राष्ट्रपति जो बाइडेनसँग पराजित भएपछि सन् 2021 जनवरीमा ह्वाइट हाउसबाट बिदा भएका थिए। आगामी जनवरी 20बाट सुरु हुने निर्वाचित राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकालले अमेरिका प्रथम नीति अघि बढाउँदै अमेरिका र अन्य राष्ट्रहरू बीचको सम्बन्धलाई पनि परिभाषित गर्ने अनुमान गरिएको छ। व्यावसायिक पृष्ठभूमिका ट्रम्पले पहिलो कार्यकालमा आर्थिक सुधारका कदमहरू उठाउनुका साथै आप्रवासन, करनीति र व्यापार सम्बन्धमा कडा अडान लिएको इतिहास छँदैछ। उनका समर्थकहरूले ट्रम्पको पुनरागमनलाई अमेरिकाको स्वतन्त्र तथा सशक्त नीति पुनर्स्थापनाको रूपमा लिएका छन् भने आलोचकहरूले अन्तर्राष्ट्रिय सम्बन्धमा अस्थिरता निम्त्याउने चेतावनी समेत दिएका छन्। ट्रम्पको ह्वाइटहाउस प्रवेशले आर्थिक मोर्चामा समेत नयाँ तरङ्ग ल्याउने अपेक्षा गरिएको छ। विशेष गरी अमेरिकी बजारमा सकारात्मक सङ्केत देखिएको छ भने अमेरिका चीन व्यापार युद्ध पुनः सुरु हुने डर पनि छ। ट्रम्पको दोस्रो कार्यकालमा जलवायु परिवर्तन लगायतका अन्तर्राष्ट्रिय मुद्दामा अमेरिकाको सहभागितामा कमी आउन सक्ने र यसले विश्वव्यापी असर पार्न सक्ने विश्लेषकहरूले अनुमान गरेका छन्। ह्वाइटहाउस प्रवेश गरेको 24 घण्टाभित्र रुस युक्रेन युद्ध रोक्ने घोषणा गरिसकेका ट्रम्पले युद्धको अन्त्य कसरी गर्ने भन्ने बारे भने अझै खुलासा गरेका छैनन्। अन्ततः ट्रम्पको ह्वाइटहाउस प्रवेशले अमेरिकाको आन्तरिक र बाह्य नीति, विश्वव्यापी सन्तुलन र कूटनीतिक रणनीतिमा दीर्घकालीन प्रभाव पार्ने विश्वास समेत गरिएको छ। अर्जुन नेपाल, काठमाडौँ।